ल, आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। हाम्रो स्रोत सामग्री अनुसार जीवन मार्ग नम्बर 3। यसको अर्थ के हो? यसको यात्रा कस्तो हुन्छ? आउनुहोस् यसमा अलि गहिरिएर हेरौँ। एउटा प्रश्नबाट सुरु गरौँ है, के कसैको जन्म कुनै पनि महिनाको 3, 12, 21 वा 30 गते भएको छ? यदि छ भने यो विश्लेषण विशेष गरी त्यस्ता व्यक्तिहरूको जीवन र स्वभावसँग जोडिएको छ। ल, त्यसो भए यो यात्रा सुरु गरिहालौँ। ल, पहिलो खण्डमा जाउँ, राजदूतको जन्म। सुन्दा नै कस्तो भव्य लाग्छ हैन? हाम्रो स्रोतले जीवन मार्ग नम्बर 3लाई यही उपाधि दिएको छ, जन्मको राजदूत। यसले उनीहरूको ब्रह्माण्डीय पहिचान र यात्राको सुरुवातलाई संकेत गर्छ। त्यसो भए यो जन्मको राजदूत भनेको के हो त? हेरौँ है। यसको मतलब हो यस्ता व्यक्तिहरू बृहस्पति ग्रहबाट शासित हुन्छन् र यही ग्रहले उनीहरूलाई रचनात्मकता, दूरदर्शिता र नेतृत्वको, भनौँ न, एक किसिमको अद्भुत शक्ति दिएको हुन्छ। ओके, अब अर्को खण्ड, बृहस्पतिका उपहारहरू, मतलब उनीहरूका जन्मजात महाशक्तिहरू। यी त्यस्ता गुणहरू हुन् जसलाई बृहस्पतिको उपहार मानिन्छ र यही नै कुराले उनीहरूलाई अरूभन्दा खास बनाउँछ। अब यो कुरा चाहिँ साँच्चै रोचक छ है। उनीहरूको मुख्य शक्तिहरू के के हुन् त? पहिलो त बोल्ने कला, यस्तो शक्तिशाली कि जसलाई पनि सजिलै प्रभावित गर्न सक्छन्। अनि प्राकृतिक रूपले नेतृत्व गर्ने क्षमता र एकदमै बलियो निर्णय शक्ति। यिनै कुराले उनीहरूलाई भिडबाट अलग देखाउँछ। अझ ज्ञान र सम्मानप्रतिको उनीहरूको जुन भोक छ नि, त्यसले नै उनीहरूलाई सधैँ अगाडि बढ्न ऊर्जा दिन्छ। र यी सबै शक्तिहरूको पछाडि के छ त? उनीहरूको मानसिकता, महानताको मानसिकता। उनीहरू सानोतिनो कुरामा खासै अल्झिँदैनन्। सोच र सपनाहरू सधैँ ठूलो, दूरदर्शी हुन्छन् र यही नै उनीहरूको सफलताको जग हो। ल, यहाँ उनीहरूका केही सकारात्मक गुणहरू हेरौँ। उनीहरू ज्ञानी र दूरदर्शी त हुन्छन् नै, तर त्योभन्दा बढी उनीहरू अरूलाई प्रेरित गर्न सक्छन्। उनीहरू एकदमै अनुशासित योजनाकार पनि हुन्छन् र यही गुणहरूको कारण समाजमा प्रतिष्ठा कमाउन उनीहरूलाई खासै गाह्रो पर्दैन। अब हरेक कुराको अर्को पाटो पनि त हुन्छ, हैन र? हरेक यात्रामा चुनौतीहरू आउँछन्। त्यसो भए अब कुरा गरौँ उनीहरूले सामना गर्नुपर्ने केही भित्री छायाहरू, मतलब सम्भावित कमजोरीहरूको बारेमा, जसलाई पार गरेर उनीहरू अघि बढ्नुपर्छ। यो एकदमै राम्रो उदाहरण हो, नेतृत्वको दुई पाटो। एकातिर उनीहरू एक दूरदर्शी नेता हुन्, तर कहिलेकाहीँ यही शक्तिको छाया कस्तो देखिन्छ भने मैले भनेको नै सही हो, मेरो बाटो नै एकमात्र बाटो हो भन्ने सोच हावी हुन सक्छ। र हो, यही नै एउटा ठूलो चुनौती बन्न सक्छ। यसबाहेक अरू केही क्षेत्रहरू छन् जसमा उनीहरू सचेत हुनुपर्छ, जस्तै कहिलेकाहीँ अहंकार बढ्ने प्रवृत्ति देखिन सक्छ। कुनै काम एकदमै जोसले सुरु गर्ने तर बीचमै अधुरो छोड्ने बानी पनि बस्न सक्छ। अनि रिस पनि अलि छिट्टै उठ्ने। हो, यी क्षेत्रहरूमा आत्मजागरुकता एकदमै जरुरी हुन्छ।
ल, चुनौतीहरूको कुरा त भयो। अब प्रश्न उठ्छ, यी चुनौतीहरूलाई पार कसरी गर्ने त? ठिक छ, यसको लागि पनि हाम्रो स्रोतले केही उपायहरू सुझाएको छ। भनौँ न, आत्मनिपुणताका सूत्रहरू।
यहाँ सन्तुलनको लागि तीनवटा एकदमै स्पष्ट चरणहरू दिइएको छ। पहिलो हो धैर्यता विकास गर्ने, दोस्रो जे काम गरिन्छ त्यसमा निरन्तरता कायम राख्ने र तेस्रो आध्यात्मिकतालाई अँगाल्ने, जस्तै कि ध्यान र मन्त्रको अभ्यास। यी तीन कुराले ठूलो मद्दत गर्न सक्छ।
एउटा अर्को रोचक कुरा पनि छ। स्रोतका अनुसार केही तत्त्वहरूले उनीहरूलाई सकारात्मक ऊर्जा दिन मद्दत गर्छन्, जस्तै जीवन मार्ग नम्बर 3 भएकाहरूका लागि पहेँलो रङ्ग र बिहिबारको दिनलाई विशेष शुभ मानिन्छ।
ल, अब हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। अब कुरा गरौँ जीवन मार्ग नम्बर 3 को खास उद्देश्य के हो त? उनीहरूको भाग्यले उनीहरूलाई कहाँ डोर्याउँछ? छोटकरीमा हेरौँ है।
उनीहरूको परम भूमिका, उनीहरूको अन्तिम उद्देश्य भनेको समाजलाई नेतृत्व दिनु हो। उनीहरूलाई ज्ञानको भण्डार मानिन्छ र उनीहरूसँग समाजलाई सही बाटो देखाउने एउटा अद्वितीय शक्ति हुन्छ। साँच्चै भन्नुपर्दा यो एउटा ठूलो जिम्मेवारी हो।
र अन्त्यमा हाम्रो स्रोतको यही शक्तिशाली सन्देशले सबै कुरा समेट्छ। गुरुको आशीर्वाद, उठ र चम्क। यो सन्देशले जीवन मार्ग नम्बर 3 को सम्पूर्ण सम्भावना र उद्देश्यलाई एकदमै प्रेरणादायी तरिकाले प्रस्तुत गर्छ।